इतने दिन में जिया क्या जिया, अब तो जीना है तेरे लिए, दिल ने दिल से ये वादा किया, सो जन्म भी लूँ तेरे लिए। हेलो, नमस्ते, welcome my YouTube channel. आज चाहिँ मसँग छ एकदमै तातो तातो पिरो मोमो अनि मोमोको अचार, अनि त्यसपछि छ मैले चाहिँ कोल्ड ड्रिङ्क्समा चाहिँ लेमन जुस लिएको छु। Today I have chicken momo and pickles and lemon juice. अघि नै चाहिँ मैले ठ्याक्कै सुरु गर्दाखेरि गीत गाएँ होइन, मेरो अडियन्सहरू चाहिँ इन्डियाको चाहिँ 10% भनेर देखाइरहेको थियो होइन। अनि यो चाहिँ विशेष गरेर उहाँहरूको लागि मैले यो गीत चाहिँ उहाँहरूको लागि मैले गाएको है। अब चाहिँ म ढिलो नगरिकन मोमो खानातर्फ लाग्छु। एकदमै तातो थियो अघि चाहिँ, अब अहिले यो मिलाउँदा ओर्दा सायद चिसो पनि भइसक्यो होला। मोमो ओ ओ ओ ओ ओ एकै ठाउँमा पोको परेको त मोमो त। कम दियो कि क्या हो, 10वटा पुग्दैन कि क्या हो? गनौँ गनौँ। शनिबार चाहिँ प्रायः यस्तो यस्तो प्याक भइरहेको हुन्छ है, अनि त्यही भएर नि कम दिन्छ कि भन्ने, कम दिने चान्स चाहिँ बढी हुन्छ कि शनिबारको दिन चाहिँ। 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9 10। मोमो गन्दा गन्दै सेलाउँछ कि क्या हो। यो चाहिँ पुरानो बानेश्वर चोकबाट लिएर आएको मोमो हो। मिठो चाहिँ एकदमै मिठो हुन्छ। 10वटै रहेछ साथीहरू, कम भएर रहेछ। आजकल कोल्ड ड्रिङ्क्सहरूमा चाहिँ फ्यान्टाहरू यताउति भन्दा पनि यो लेमन जुस बनाएर खानु फाइदा पनि होइन, अनि मिठो पनि। यो चाहिँ अचार, यसमा चाहिँ मैले पिरो पनि मिक्स गरिसकेको छु। यसरी नै हालौँ कि क्या हो। वाउ, सबै हाल्छु। चम्चा पनि चाहिन्छ अब। हो, यति मिठो छ, मैले बयानै गर्न सक्दिनँ। ला, यसको त फुस्क्यो। ठुल्ठुलो साइज हुन्थ्यो, यो साइज पनि घट्न थाल्छ। कति ठुल्ठुलो मोमो हुन्थ्यो त्यहाँको। एक गाँसमा कति ठुलो गाँस हुन्छ कि, यो पनि घट्न थाल्यो।
अचार कम हुन्छ क्या। वहीँ बसेर खाएको भए अचार थप्पी थप्पी खान पाइन्थ्यो, घरमा आएपछि थप्न पाइँदैन अचार, घाटा हो त्यो पनि एउटा। चिसो चिसो लेमन जुसको साथमा तातो तातो मोमो एकदमै मिठो भयो। एकदम छिटो पनि खाएँ मैले। Thank you so much video हेरिदिनु भएकोमा। हजुरहरूले अहिलेसम्म पनि अनिता अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि जति पनि हामी नयाँ साथीहरू छौँ, हामी एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढ्दै जाउँ भन्दै फेरि पनि यस्तो नयाँ भिडियो लिएर चाँडै आउनेछु। Bye bye.